बिरामीले के गल्ती गर्छ, के गल्ती गर्नाले बिरामीलाई अथवा कुनै पनि मानिसलाई मृगौला सम्बन्धी रोग लाग्दछ, मिस्टेक्सहरू के के हुनसक्छ जसले गर्दाखेरि चाहिँ मृगौलाको रोग लाग्दछ भन्ने कुरामा चाहिँ कुरा गर्न गइरहेका छौँ। नमस्कार, म doctor Amrit KC, associate professor, मृगौला रोग विशेषज्ञ। हामीसँग हुनुहुन्छ डाक्टर जुजुराज श्रेष्ठ, उहाँ डिएम नेफ्रोलोजिस्ट, मृगौला रोग विशेषज्ञ। स्वागत छ डाक्टर साहबलाई।
नमस्ते, धन्यवाद।
तपाईँलाई चाहिँ के के कारणले गर्दाखेरि चाहिँ मृगौलाको रोग लाग्न सक्छ जस्तो लाग्दछ?
प्रथम त हाम्रो अहिले देश अथवा विदेशमा कुरा गर्ने हो भने चाहिँ डायबिटिज अथवा ब्लड सुगरको कुरा आउँछ।
हजुर
उहाँहरू जो जो हुनुहुन्छ प्राय कतिलाई थाहा पनि छैन, थाहा नहुनु पनि सक्छ र डक्टरलाई उहाँहरूले देखाइराख्नु भएको हुनुहुन्छ र हाम्रोमा आउँदा अलरेडी उहाँको किडनीको समस्या यस्तो अवस्थामा पुगिसकेको हुन्छ कि उहाँहरू आश लिएर आउनुहुन्छ, तर हामीले भन्नुपर्ने हुन्छ तपाईँ ढिलो आउनुभयो भन्नुपर्ने अवस्था।
हजुर
त्यही भएर म के भन्छु भने प्रथमतः डायबिटिज पेसेन्ट हुनुहुन्छ भने चाहिँ उहाँले चाहिँ समयमै मृगौलाको आफ्नो मृगौला बारेमा जानकारी लिनुपर्ने पर्ने हुन्छ। जो जहाँ जसरी उपचाररत हुनुहुन्छ त्यही ठाउँमा पनि यो बारेमा जानकारी लिन सक्नुहुन्छ डक्टरहरू मार्फत। परेको खण्डमा उहाँहरूसँग होइन सोधेर है रिफर लिएर आउनुपर्ने हुन्छ। त्यो को बाहेक अर्को भनेको ब्लड प्रेसर होइन, हाइपरटेन्सनको यदि छ भने चाहिँ उहाँहरूको चाहिँ एटलिस्ट वर्षमा एकचोटि चाहिँ र सुरुवातमा गरेर वर्षमा एकचोटि चाहिँ किडनीको अवस्था के छ भनेर हेर्नु पर्ने हुनसक्छ। त्यस्तै अरू किडनीमा स्टोनहरू हुने अथवा पानीको फोकाहरू छ भने त उहाँहरूले त झनै नियमित रूपमा पनि आउनुपर्ने हुन्छ जाँचको लागि, अथवा त्यहीँ लोकल मेडिकल प्र्याक्टिसर्सकोमा पनि अथवा इभन सर्जनहरूमा फलोअपमा हुनुहुन्छ भने पनि गराउनु पर्ने हुन्छ। त्यस्तै अरू भनेको चाहिँ उहाँले अब यो बाहेक त उहाँको त अलरेडी थाहा भएको भयो। त्यो कोही बेला कस्तो हुन्छ भने नियमित कुनै रोग नभए पनि एटलिस्ट उमेर पुगिसकेपछि लगभग 30-40 भइसकेपछि मेरो प्रेसर कति छ त्यो कुरा जान्न जरुरी हुन्छ र उहाँ पिसाबमा प्रोटिनहरू लिक त भइरहेको छैन भन्ने कुरा पनि जानकारी लिनु पऱ्यो। र त्यस्तै गरेर ब्लडमा क्रियाटिनको लेभल के छ अथवा युरिक एसिडको लेभल के छ, सुगरको लेभल के छ एटलिस्ट जान्न चाहिँ पर्ने हुन्छ। त्यो अब यसबारेमा कुनै थप जानकारी चाहियो अथवा कुनै समस्या देख्यो भने त्यो अनुसार अगाडि बढ्नु पर्ने हुन्छ। त यसमा चाहिँ हेलचेक्राइ गर्नु भएन। र अरू भनेको अन्य कुरामा चाहिँ गर्दाखेरि चाहिँ कुनै वातजन्य रोगहरू छ, कुनै होइन लुपसै हुनसक्ला अथवा कुनै आरए भन्छ, रुमेटोइड आर्थराइटिस भन्छौँ, त्यो लगायतका अरू अरू रोगहरू जे जुनै किसिमको रोगहरूमा पनि इभन तपाईँको मुटु रोगको बिरामीहरूले अथवा लिभरको बिरामीहरू पनि हुन सक्नुहुन्छ। अरू दीर्घकालीन अरू रोग भएको कन्डिसनमा पनि मृगौलाको के अवस्था छ त्यो पनि जान्नु जरुरी हुन्छ। र आफू खुसी काउन्टरमा कतै मेडिकल पसलमा गएर मलाई यो दुख्यो यो भयो भनेर औषधि लिनु पनि राम्रो होइन। त्यो चाहिँ यदि गरेको छ भने त्यसमा विचार गर्नुहुन्छ। नियमित रूपमा लम्बो समयसम्म दुखाइ कम हुने औषधि, अनावश्यक आयुर्वेदिक हर्बल मेडिसिनहरू चाहिँ मा चाहिँ विचार गर्नुपर्ने हुन्छ। किडनीको अवस्थाको बारेमा थाहा नहुन्जेलसम्म अथवा थाहा पाएपछि चाहिँ यसको नियमित रूपमा फलोअप आउनुपर्ने हुन्छ। र कम्तीमा पनि के भनिएको छ भने चाहिँ तपाईँको किडनी दुईवटा छ कि छैन कुरा चाहिँ जानकारीमा हुनु पर्यो। यदि छ भने पनि सही सलामत दुईवटा छ कि छैन र भइकन पनि कोही बेला एउटा सानो अथवा अर्को ठुलो अथवा एउटामा ढुङ्गा भएको अथवा दुवैमा ढुङ्गा भएको त्यो किसिमको जानकारी हुनुपर्ने हुन्छ। र कोही कोही जन्मजात पनि किडनी एउटा मात्रै भएको पनि पाइएको हुन्छ। त्यो अचानक कुनै कारणले अरू कारणले अल्ट्रासाउन्ड गर्यो देखियो। अब यस्तो यस्तो कुराहरू चाहिँ विचार गर्नुपर्ने हुन्छ। अब यस्तो कुरामा हेलचेक्राइ गरियो भने चाहिँ यो किडनीको रोग चाहिँ अब कतिखेर आयो र कस्तो रूपमा छ भन्ने कुरा चाहिँ जानकारी पाउनु मुस्किल हुन्छ। र यदि पहिला कुनै समयमा किडनीको समस्या भएर भर्ना भएको अथवा किडनीको समस्या भएको हुनसक्छ, एक्युट किडनी इन्जुरी भएको हुनसक्छ, त्यसपछि सही उपचार गरिसकेपछि राम्रो पनि भएको हुनसक्छ। कसैको चाहिँ अझ पनि किडनीमा समस्या रहिरहनु पनि सक्छ, पार्सियल रिकभरी भएको हुनसक्छ। त्यस्तो पेसेन्टले पनि, त्यस्तो मान्छेले पनि नियमित आफ्नो किडनीको जाँच चाहिँ गराउनु जरुरी हुन्छ।
हजुर, मुख्य कुराहरू चाहिँ यही नै हो होइन।
मुख्यतः यही रह्यो, यही रह्यो।
अब यसमा चाहिँ समराइज गर्दाखेरि चाहिँ हामीले चाहिँ के भुल गऱ्यौँ भने मृगौलाको रोग लाग्दछ भन्ने कुराहरू चाहिँ डिस्कस गर्दाखेरि चाहिँ तपाईँको कुराहरूलाई म समराइज गर्छु।
हजुर हजुर
एउटा चाहिँ डायबिटिज छ अथवा प्रेसर छ भने त्यसको चाहिँ राम्रोसँग औषधि खाएन भने, कन्ट्रोलमा छैन भने चाहिँ त्यो कारणले गर्दाखेरि चाहिँ मृगौला फेल गराउन सक्छ, एक नम्बर।
हजुर
दुई नम्बर भनेको चाहिँ कुनै पनि बिरामीले चाहिँ आफ्नो नजिकैको पसलमा अथवा मेडिकल सपमा गएर यसै औषधि, पेनकिलर औषधिहरू अथवा चाहिँ अन्य कुनै हर्बल औषधिहरू चाहिँ खाएको छ भने त्यस्तो खालको बिरामीहरूले पनि मृगौलाको जोखिम हुनसक्छ। तेस्रो कारण भनेको चाहिँ कुनै पनि बिरामीले चाहिँ औषधि खाइरहेको छ, प्रेसरको औषधि खाएको छ, सुगरको औषधि खाएको छ, खाइरहेको छ, अनि पछि चाहिँ सुगर कन्ट्रोल भयो मेरो, प्रेसर कन्ट्रोल भयो, अब औषधि छोड्दा हुन्छ होला भनेर आफै स्टप गरिदिने, होइन, आफै औषधि छोडिदिने, त्यस्तो खालको गल्ती गऱ्यो भने पनि यो मृगौलाको रोग लाग्ने सम्भावना झन् धेरै बढेर जान सक्छ।
हजुर, हो,
अथवा चाहिँ अब फलोअपमा चाहिँ जुन सुगर छ, प्रेसर छ, उसको लागि त रेगुलर फलोअप बस्नुपर्ने हुन्छ, नियमित ब्लड जाँचहरू पनि गरिराख्नुपर्ने हुनसक्छ। यस्तो चाहिँ गरेन भने चाहिँ फलोअपमा बसेन, मैले त्यही औषधि खाइरहेको छु भनेर चाहिँ वर्षौँसम्म त्यही एउटा औषधि खाइरहेको छ भने पनि त्यो उतातिर मृगौलामा असर गराएको हुनसक्छ, अथवा चाहिँ त्यति बेला मेडिसिन एडजस्ट गर्नुपर्ने टाइममा चाहिँ नगरेर उल्टो मृगौलामा असर गरेको हुनसक्छ, होइन। अनि त्यसपछि अर्को भनेको चाहिँ यो बिरामीले आफ्नो फिजिकल एक्टिभिटीमा ध्यान नदिने, होइन, त्यसपछि जस्तो फिजिकल एक्टिभिटी, खानपानमा ध्यान नदिने, त्यस्तो कुराहरू गरे कारणले गर्दाखेरि पनि यो मृगौलामा असर हुन सक्दछ। यी नै मेन मुख्य जोखिमका कुराहरू हुन् जसलाई चाहिँ एउटा स्वस्थ मान्छेलाई पनि, पहिला मृगौलाको बिमारी नभएको मान्छेलाई पनि मृगौलाको यी भुलहरू गर्नाले चाहिँ मृगौलाको रोग लाग्न सक्दछ, होइन त?
हजुर, हजुर।